कक्षा 8, कोलम्ब सामाजिक अध्ययनको एकाइ 5, नागरिक चेतना अन्तर्गत स्थानीय, प्रादेशिक र संघीय सरकार निकै महत्त्वपूर्ण पाठ हो। यस पाठबाट परीक्षामा सोध्न सकिने सम्भावित प्रश्नहरू र तिनका उत्तरहरू तल दिइएको छ। 1। नेपालमा कति तहका सरकारहरू छन् र ती के के हुन्? उत्तर, नेपालको संविधान अनुसार नेपालमा 3 तहका सरकारहरू छन्। स्थानीय तह 753वटा, प्रदेश सरकार 7वटा, संघीय सरकार 1वटा। 2। स्थानीय सरकारका कुनै 4वटा कार्यहरू लेख्नुहोस्। उत्तर, स्थानीय सरकार गाउँपालिका वा नगरपालिकाका मुख्य 4 कार्यहरू निम्न छन्। नगर प्रहरीको व्यवस्थापन गर्ने, स्थानीय सडक, ढल र खानेपानीको व्यवस्था गर्ने, आधारभूत र माध्यमिक शिक्षाको रेखदेख तथा व्यवस्थापन गर्ने, स्थानीय स्तरमा जन्म, मृत्यु, विवाह जस्ता व्यक्तिगत घटना दर्ता गर्ने। 3। प्रदेश सरकारको गठन कसरी हुन्छ? छोटो जानकारी दिनुहोस्। उत्तर, प्रदेश व्यवस्थापिका प्रदेश सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छन्। मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन हुन्छ, जसलाई प्रदेश सरकार भनिन्छ। यसमा मुख्यमन्त्री र मन्त्रीहरू रहन्छन्। 4। संघीय सरकारका प्रमुख कार्यहरू के के हुन्? उत्तर, संघीय सरकारका प्रमुख कार्यहरू यस प्रकार छन्। राष्ट्रको रक्षा र सेनाको सञ्चालन गर्ने, परराष्ट्र नीति निर्माण र वैदेशिक सम्बन्ध कायम गर्ने, राष्ट्रिय गौरवका ठूला आयोजनाहरू सञ्चालन गर्ने, मुद्रा पैसा निष्कासन र केन्द्रीय बैंकको नियन्त्रण गर्ने। 5। नेपालमा संघीय शासन प्रणालीको आवश्यकता किन परेको हो? कुनै दुई कारण दिनुहोस्। उत्तर, नेपालमा संघीय शासन प्रणालीको आवश्यकता निम्न कारणले परेको हो। राज्यको शक्ति र स्रोत साधनलाई तल्लो तहसम्म पुर्याउन विकेन्द्रीकरण, स्थानीय समस्याहरू स्थानीय स्तरमै समाधान गरी विकासको गति बढाउन। संघीय, प्रदेश र स्थानीय सरकार बीचको तुलना। आधार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार, प्रमुख, अध्यक्ष, प्रमुख, मुख्यमन्त्री, प्रधानमन्त्री, कार्यक्षेत्र, गाउँपालिका अपन नगरपालिका, सम्बन्धित प्रदेश, देशभरि, मुख्य जिम्मेवारी, स्थानीय विकास र सेवा, प्रादेशिक विकास र समन्वय, राष्ट्रिय सुरक्षा र परराष्ट्र। 6। गाउँ-गाउँमा सिंहदरबार भन्नाले के बुझिन्छ? उत्तर, पहिले सिंहदरबार केन्द्रमा मात्र सीमित रहेका अधिकार, स्रोत र सुविधाहरू अहिले संघीयता लागू भएपछि स्थानीय तह, गाउँ नगरबाटै जनताले पाउन थालेका छन्। जनताले आफ्नै घर दैलोमा सरकारको अनुभूति गर्न पाउनुलाई नै गाउँ-गाउँमा सिंहदरबार भनिएको हो। के तपाईँ यी तीन तहका सरकारका साझा अधिकार, साझा सूचीका